सम्पूर्णलाई मेरो नमस्कार। आज म हाम्रा कृषकजीहरूलाई के भन्न गइरहेको छु भने हाम्रो देश नेपालभरि सबैभन्दा हाम्रो नेपालभरि नै आगलागीको जगजगी भइरहेको छ। आगलागीका कारणले पानी परेको पनि छैन अनि मौसम पनि एकदम फोहोर देखिएको छ। मौरी चरणमा जान पनि सकिरहेका छैनन्, चरण पनि छैन। त्यसै कारणले हजुरहरू सबै मौरीका कृषकजीहरूले के गर्नुहोला भने मौरीलाई राम्रो चाहिँ कृत्रिम खानाको व्यवस्था गर्नुहोला, नत्र भने मौरीले गृह त्याग गर्ने क्रम एकदम बढ्दो छ। त्यही भएर मैले हजुरहरूलाई के भन्न चाहेँ भने रातभरिमा खाइसक्ने गरी एक चिनी एक पानीको चाख्नी दिनुहोला। र अनि यो सुक्खा मौसम भएका कारणले अनि मौरीको जुन कम्पाउन्डभित्र कुनै एउटा थालीमा पानी राखेर त्यहाँ सुतीको कपडा राखिदिनु होला, ताकि मौरीलाई एकदम बढीभन्दा बढी पानीको आवश्यकता परिरहेको छ। किनभने हामी जस्तै हो मौरी पनि, हामीलाई जसरी तिर्खा लाग्छ मौरीलाई पनि त्यसरी नै तिर्खा लाग्छ। किनभने धेरै टाढा चाहिँ पानी लिन जानको लागि मौरीलाई गाह्रो पनि हुन्छ यस अवस्थामा भने। त्यही भएर मैले हजुरहरूलाई मौरीको कम्पाउन्डमा यानि घरका वरिपरि पानीको व्यवस्था पनि गरिदिनु होला र राम्रोसँग कृत्रिम खानाको व्यवस्था गर्नुहोला भन्दै मैले यहाँहरूलाई यो जानकारी गराएँ। यो भिडियो यदि ज्ञानमूलक हजुरलाई लागेको छ भने धेरैभन्दा धेरै सेयर गर्नुहोला र हजुरहरूले अनि मौरीका बारेमा अरू थप केही जानकारी चाहिएको छ भने 9860531224मा सम्पर्क गर्न सक्नुहुनेछ भन्दै यहाँहरूको दिन सधैँ सुखमय रहोस्। नमस्कार।